जब विनय दाई र विकासको यदि गोली त्यहाँ नभइदिए मलाई हिजो कुटपिट गर्थे एक दुईजनाले। रवि लामिछानेले स्टिङ अपरेसन गरे भने पछाडि मैले ताली बजाएको छ, तपाईँ त्यो भिडियो राम्रोसँग हेर्नुहोला। म टिचर हुँ भनेर पढाउन जान्छ, तर त्यहाँ भित्र गएर उसले बलात्कार गरिदियो भने त समस्या हुन्छ नि। व्यक्तिगत कुरा भन्दाखेरि म व्हिल चेयरमा बसेको छु। सोधेपछि यो मैले बोलेको छैन, त्यो रवि दाले त्यत्तिकै बोल्नुभयो, मैले मेरो आक्रोश पोखेको मैले भनेको छैन। मलाई जब माइतीघर मण्डलाबाट उता गइसके पछाडि म व्हिल चेयरमा गएछु, पछाडिबाट लात्तीले हाल्दै थियो।
www.fewatimes.com.
सम्पूर्ण पत्रकार साथीहरूमा मेरो नमस्कार छ। स्वतन्त्र पत्रकारिता र राष्ट्रिय अखण्डतामाथि म ज्ञानेन्द्र शाही र नेपालका लागि नेपाली भन्ने हाम्रो अभियान जहिले पनि कटिबद्ध छ। आज हामी विशेषतया मिति 2076 साल 2 महिना 32 गते नेपालका लागि नेपालीले आयोजना गरेको कार्यक्रममा एक सर्वसाधारण र मजदुर पेसा गर्ने नागरिक, आफूलाई मजदुर हो भन्ने नागरिक आरएन तामाङले रवि लामिछानेका बारेमा दिनुभएको अभिव्यक्ति निजको निजी अभिव्यक्ति हो। नेपालका लागि नेपाली अभियानको अभिव्यक्ति नरहेको र ज्ञानेन्द्र शाहीको पनि अभिव्यक्ति नरहेको म तपाईलाई स्पष्ट जानकारी गराउन चाहन्छु। र त्यसपछि अर्को कुरा के हो भने तपाईहरूलाई क्वेसन उठ्न सक्छ कि एउटा कार्यक्रममा एकजना मान्छेले मञ्चमै आएर तपाईँको मञ्च दिएर कसरी त्यसले बोल्यो भनेर क्वेसन हुन सक्छ। म यसको प्रश्न जवाब दिन चाहन्छु। नेपालका लागि नेपाली एउटा नागरिक अभियान हो र जहिले पनि हामीले मञ्च दिँदाखेरि वक्ताहरूलाई तपाईँले विभिन्न कार्यक्रम पनि हेरिराख्नु भएको छ, हामी 3 देखि 4 जना मात्र नेपालका लागि नेपालीको तर्फबाट बोल्छौँ, बाँकी सबै वक्ताहरू त्यहीँ आएका नागरिकबाट नागरिकका कुरा सुन्ने भनेर हामीले त्यहीँ आएका अपरिचित नागरिक तर त्यो कार्यक्रममा आएका नागरिकलाई हामीले विगतदेखि पनि मञ्चमा बोल्न दिँदै आइरहेका छौँ र अब पनि हामी दिँदै जानेछौँ, हामी रोक्ने छैनौँ। किनभने हामी त्यहाँ नागरिकका कुरा सुन्ने हो। त्यसमा अब जुन आरएन तामाङले जुन लगाउनु भएको जुन आरोप छ त्यो उहाँको निजी अभिव्यक्ति हो र उहाँ नेपालका लागि नेपालीको सदस्य पनि हुनुहुन्न। हामी नेपालका लागि नेपालीले जहिले पनि के गरेको छ भने 3 देखि 4 जना नेपालका लागि नेपालीका अभियन्ताहरूले बोल्ने, बाँकी जहिले पनि कार्यक्रममा त्यहाँ आएका नागरिकबाट त्यहाँ आएका कोही नागरिकले म बोल्छु भन्यो भने त्यस्ता नागरिकलाई हामीले मञ्च दिँदै आइरहेका छौँ। यहाँभन्दा अगाडि पनि त्यस्तै मञ्च दिने कार्यक्रमकै सिलसिलामा तपाईँलाई थाहा छ, लगनखेलमा पनि हामीलाई सिद्ध्याउने खेल भएको हो र हिजो पनि जुन आरएन तामाङले अभिव्यक्ति दिए त्यो अभिव्यक्ति उहाँको निजी अभिव्यक्ति हो। यसमा नेपालका लागि नेपालीको कुनै पनि तपाईँको त्यसमा साथ र समर्थन छैन र उहाँले लगाएका आरोप गलत हुन् या साबित हुन् भन्ने पुष्टि गर्न नेपालका लागि नेपालीले हामीले पुष्टि गर्ने होइन, यो सम्बन्धित निकाय र नेपालको कानुनले पुष्टि गर्ने हो। र रवि लामिछानेको कुरामा उहाँले एउटा पत्रकारिता जगतमा जुन गर्नुपर्ने काम गर्नुभएको छ, जहाँ उहाँको त्यो अमूल्य योगदानप्रति जहिले पनि नेपालका लागि नेपाली र म ज्ञानेन्द्र शाहीको तर्फबाट उहाँलाई जहिले पनि साथ र समर्थन हुनेछ। राम्रो कामको जहिले पनि हामीले सम्मान गर्नेछौँ। जुन उहाँले हिजो त्यो काम गर्नुभएको छ, जुन रवि लामिछानेले आजसम्म काम गर्दै आउनुभएको छ र त्यो काम एउटा पत्रकारिता जगतभन्दा पनि माथि उठेर राष्ट्रका लागि गर्नुभएको छ, त्यसमा हाम्रो फुल साथ र समर्थन छ। र अर्को कुरा तपाईँलाई आउन सक्छ, धेरै साथीले भन्नुभएको छ ज्ञानेन्द्र शाहीले ताली बजायो भन्नुभएको छ धेरैहरूले। ज्ञानेन्द्र शाहीले त्यो भिडियो प्रष्ट हेर्नुहोला र ज्ञानेन्द्र शाही अर्थात् म एउटा जानकारीका रूपमा मैले अघि भनिसकेँ, हामीले मञ्च साट्छौँ, मञ्चमा तपाईँको 4-5 जना मान्छेहरू हामीले चिन्दै नचिनेका मान्छेलाई बोल्ने दिने प्रवृत्ति गर्दै आइरहेका छौँ। र त्यसमा आरएन तामाङले पनि मैले ताली पट्काएको कहाँनिर हो भने त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। रवि लामिछानेले स्टिङ अपरेसन गरे भने पछाडि मैले ताली बजाएको छ, तपाईँ त्यो भिडियो राम्रोसँग हेर्नुहोला। र त्यस पछाडि उनीले त्यो बोल्दै गइसके पछाडि त्यसमा मैले ताली बजाएको छैन, मैले व्यक्तिगत रूपमा भन्नुपर्दा। र अर्को कुरा के भयो भने त्यो कार्यक्रम सकिने बित्तिकै तपाईँका केही मिडियाका साथीहरूले त्यो बाहिर ल्याइदिनु भएन। प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी जुन कार्यक्रम सञ्चालन गरेर बस्नुभएको छ, उहाँले प्रष्टै भन्नुभएको छ, त्यो भिडियो अहिले मसँग पनि छ, यसरी मञ्चमा आएर कुनै पनि व्यक्तिलाई गलत आरोप नलगाउनुहोस् र यहाँ आएर आफ्ना मुद्दाका मात्र कुरा गर्नुहोस् भनेर भन्नुभएको छ। यसले के पुष्टि हुन्छ भने नेपालका लागि नेपाली कसैको चरित्र हत्या गर्नलाई अगाडि कहिल्यै बढ्दैन।
यही कुरा हो। र अर्को कुरामा भन्छु, म ज्ञानेन्द्र शाही र यो नेपालका लागि नेपालीको मञ्च एउटा लोकतान्त्रिक मञ्च हो। यदि कोही मान्छे भोलि त्यो मञ्चमै आएर ज्ञानेन्द्र शाहीको या सुरेन्द्र भण्डारीको या हाम्रो अभियानको विरोध गर्छ भने हामीले त्यो सुन्न सक्ने क्षमता हामीमा हुनुपर्छ र त्यो क्षमता हामी सुन्छौँ। किनभने यदि त्यो हामीले क्षमता सुनेनौँ भने लोकतन्त्रको मूल्य र मान्यताभन्दा बाहिर गइन्छ। हामी जहिले पनि लोकतन्त्र र जनता र प्रजातन्त्रलाई जहिले पनि मान्दछौँ र यसमा अरू कोही दुई मतकै कुरा छैन। भोलि कोही मान्छे मञ्चमा उक्लेर ज्ञानेन्द्र शाहीको बारेमा, मेरो बारेमा तथनाम गाली गर्छ भने पछाडि पनि मैले त्यो कुरा सुन्न सक्छु र सुन्नुपर्छ। म यही भन्न गएँ।
जस्तो त्यो बेलामा त्यति बेला उहाँले बोल्नुभयो, त्यति बेला तपाईँहरूले उहाँले अलिकति ट्र्याकभन्दा आउट गइसकिसकेपछि अथवा
त्यहाँ तपाईँको मेरो भिडियोमै हेर्नु होला, मैले सुरेन्द्रलाई कोट्याएको छु, डाक्टर प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारीलाई त भिडियोमा हेर्न सक्नुहुन्छ। उहाँले लामो बोल्दै हुनुहुन्थ्यो, सुरेन्द्र सरले पछाडि गएर ल छोट्यौँ अब भयो भयो भन्नुभएको छ, हेर्नु होला त्यो भिडियोमा।
अनि त्यति नै बेला तपाईँहरूले मञ्चबाटै चाहिँ किन क्लियरिफिकेसन दिनु भएन यो चाहिँ?
मञ्चबाट यस्तो हेर्नुहोस्, रवि लामिछानेले के गलत गरे के सही गरे भनेर हामीले मञ्चबाट बोल्ने हाम्रो अधिकार छैन। मैले अघि भने त त्यो कुरा त सुरेन्द्र भण्डारीले बोल्नु भएको छ त मञ्चबाट।
होइन, जस्तो यो कुराहरू चाहिँ
यसरी कुनै पनि व्यक्तिका विरुद्धमा गलत आक्षेप लगाएर मञ्चमा नबोलाउँ है भनेर भन्नुभएको छ, त्यो भिडियो पनि म देखाउन सक्छु।
जस्तो तपाईँले आम नागरिकलाई हामी बोल्न दिन्छौँ भन्नुभयो होइन, तर त्यस्तो मञ्चमा गएर जस्तो राष्ट्रका लागि एउटा काम गरिरहेको व्यक्तिलाई लान्छना लाउने खालका प्रवृत्ति अथवा नेपालका लागि नेपाली अभियानलाई नै आघात पुग्ने खालका व्यक्तिहरू गए भने ती व्यक्तिहरूलाई त तपाईँहरूले ब्याक गर्नुपर्ने अथवा बोल्न नदिनुपर्ने अवस्था त आउला नि।
होइन, हामीले त्यो गर्दैनौँ। कारण किनभने त्यो तपाईँ सम्पूर्ण नेपालका नागरिकले गर्ने कुरा हो। के सत्य हो के गलत हो तपाईँ नागरिकले गर्ने कुरा हो, हामी केही पनि होइनौँ। त्यो कुनै पनि नागरिकका स्वतन्त्र अभिव्यक्तिलाई रोक्न पाउने हामीसँग नेपालको संविधानले पनि कुनै अधिकार दिएको छैन। हामी त्यो संविधान बेच्ने काम गर्दैनौँ। र भोलि कोही एकजना मान्छे त्यो मञ्चमा आएर, तपाईँ लगन खेलमा हेर्नुभयो नि, लगन खेलमा तपाईँले हेर्नुभयो नि, लगन खेलमा मञ्चमै उक्लेर जो तपाईँको नेपालको एउटा एडभोकेट क्षेत्रको मान्छे, जो नेपाल प्रहरीका पूर्व अधिकृत पनि उहाँ हुनुहुन्छ, मञ्चमै गएर नेपालका लागि नेपालीलाई सिद्ध्याउने कुरा गर्दाखेरि पनि उहाँको स्वतन्त्र अभिव्यक्ति हो, अरू फैसला जनताले गर्ने हो, नागरिकले फैसला गर्ने हो।
के लाग्छ
सत्य तथ्य के हो त भोलि कानुनले कारवाही गर्ने हो। जुन त्यो तामाङजीले हिजो आरोप लगाउनु भएको छ त्यो उहाँको एउटा निजी अभिव्यक्ति हो।
के साँच्चीकै उहाँको निजी अभिव्यक्ति पोख्नु भएको हो या तपाईँले अगाडिको प्रोग्राममा पनि त्यस्तो भएको थियो, लगनखेलमा पनि भनेर भन्नुभयो कि तपाईँहरूलाई नै सिध्याउने नियतले चाहिँ त्यस्तो भएको के लाग्छ?
होइन, त्यो त भएको छ, सिद्ध्याउने नियतले त यहाँ कति भएको छ, लगन खेलमा भएको छ। त्यो मैले अहिलेसम्म मैले अघि भनिसकेन, त्यो आर्यन तामाङसँग हाम्रो पर्सनली रूपमा कुनै पनि कुरा पनि भएको छैन। त्यहाँभन्दा अगाडि हाम्रो कार्यक्रमको जहिले पनि उद्देश्य के हुनुहुन्छ, यहीँनिर विनयजङ बस्ने दाइ पनि हुनुहुन्छ, तपाईँले सोध्न सक्नुहुन्छ। यहाँभन्दा अगाडि उहाँले पनि बोल्नु भएको थियो, उहाँले आएर बोल्दा हुन्छ। त्यहाँ अरू धेरै मान्छे त्यहाँ बोलेका मान्छेलाई ल्याएर सोद्धा हुन्छ, ती मान्छेसँग हाम्रो दोहोरो पनि कन्ट्याक्ट भएको छैन। उनीहरू कार्यक्रममा आएका थिए, म कार्यक्रममा यो यो विषयमा बोल्छु पनि भन्दैन, होइन, भ्रष्टाचारका विरुद्धमा र हामी बोल्छौँ भनेर भनिसके पछाडि समय भएसम्म हामीले मञ्च दिएका छौँ। हिजोको घटना पनि ठ्याक्कै त्यही
ल सुन्नुहोस् है, तपाईँले अघि भन्नुभयो उहाँको व्यक्तिगत अभिव्यक्ति हो उहाँ भन्नुभयो है।
100%
त्यसो भए नेपालका लागि नेपाली अभियानको त्यो फोरम चाहिँ व्यक्तिगत अभिव्यक्ति राख्ने ठाउँ हो अनि
त्यो चाहिँ होइन। यस्तो किन नागरिकको एउटा सभा हो त्यो, सबभन्दा ठुलो कुरा।
हो।
यो पनि आर्यन तामाङ पनि नेपालको नागरिक हुन्, एउटा नागरिकले आफ्नो अभिव्यक्ति राख्न पाउँछ। लोकतन्त्रमा कसैको कसैको अभिव्यक्ति रोक्न पाउने अधिकार न मलाई छ, न हजुरलाई छ, न कसैलाई छ। यसको जवाफ यही हुन्छ। अब गलत र सत्य भन्ने कुरा के हो भन्ने कुरा त त्यो पुष्टि हुँदै जान्छ। र यो हिजो जो उहाँले गर्नुभयो, मैले अघि भनिहालेँ न, रवि दाईका बारेमा उहाँले जुन बोल्नुभयो, रवि दाईले गरेका काम त मैले त देखेको छु नि पर्सनल्ली, अर्थात् हामीले नेपालका नागरिकले देखेका छौँ। उहाँको काम एउटा पत्रकारिता भन्दा पनि माथि एउटा राष्ट्रियताका हिसाबमा गर्नुभएको छ। उहाँलाई जहिले पनि आजसम्म राम्रा काम गर्नुभएको छ। उहाँको जहिले पनि हामीहरूको साथ समर्थन र जहिले पनि रविप्रति हामी, रवि मात्र होइन, भोलि अर्को कोही मान्छे आउँछ उसले राम्रो काम गर्छ भने हामी जहिले पनि सपोर्ट गर्छौँ।
यो तामाङजीको अभिव्यक्तिलाई लिएर तपाईँले एक्लै पत्रकार सम्मेलन गर्नुभयो, यो नेपालका लागि नेपाली अभियानले नै गर्नु पर्थ्यो। उहाँ अन्य
नेपालका लागि नेपाली अभियानले भर्खरै यहाँ विज्ञप्तिसम्म निकालिसकेका छ र प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी आफ्नो बहस भएको हुनाले अदालत जानुभएको छ। यति मात्रै हो, अरू केही पनि होइन। यहाँ नेपालका लागि नेपालीले विज्ञप्तिसहित निकालेको छ, म पढेरै सुनाइरहेको छु हजुर।
यो अभिव्यक्तिलाई तपाईँहरूले कसरी लिनुभयो? सामान्य स्वाभाविक हो अथवा यसलाई सच्याउनुपर्छ, यस्ता किसिमका घटना आगामी दिनमा हुन दिनु हुँदैन भन्ने के हो तपाईँहरूको मान्यता?
यो हामी आइन्दादेखि यस्ता घटना हुन दिनु हुँदैन, हामी सचेत छौँ। र अर्को कुरा भनेको कुनै पनि व्यक्तिमाथि एउटा मञ्चमा आएर गलत आक्षेप अब यसरी लगाउनु हुँदैन र त्यो सत्य तथ्य छ भने मात्र बोल्ने हो, सत्य छैन भने त्यस्ता मान्छेलाई कानुनी कटघरामा उभ्याउनै पर्छ।
मञ्चमा बोल्न दिने तपाईँहरूको क्राइटेरिया चाहिँ के हो? जसले बोल्न चाह्यो उसलाई बोल्न दिने हो अथवा उसका पृष्ठभूमिहरू केही अरू?
अब मैले अघि भने नै हामीले अहिलेसम्म पृष्ठभूमि हेरेका छैनौँ सर, किनभने तपाईँहरू सत्य कुरा गर्छु म है, हेर्नुहोस् है, तपाईँ पनि जानुभएको छ, हेर्नु भएको छ। कस्तो भने 4 देखि 5 जना चाहिँ हामी अभियन्ता मध्येबाट चाहिँ बोलिरहेको छौँ अहिलेसम्म। जस्तै मैले बोलिरहेको छु, डाक्टर सुरेन्द्र भण्डारीले बोलिराख्नु भएको छ, अनि हाम्रो डाक्टर नारायण घिमिरेले बोलिराख्नु भएको छ। तर त्यहाँभन्दा पछाडिका जस्तै हिजो ती डक्टरहरू को को बोल्दै हुनुहुन्थ्यो उहाँहरूप्रति मैले आजसम्म पनि चिनेको छैन, कसैले चिनेको पनि छैन, किनभने त्यो नागरिकको सभा हो। यो नेपालका लागि नेपाली एउटा संस्था पनि होइन, नेपालका लागि नेपाली एउटा पार्टी पनि होइन, एउटा अभियान भएको हुनाले अभियानमा आएका कुनै पनि मान्छेले नागरिक आवाज उठाउँछु भने पछाडि बोलेका छन्। त्यो हिजो तपाईँले हेर्नुभयो 16-17 जनाले बोलेका छन्, तर ती 16-17 जना मध्ये एकजना विवादमा आएको छ। किनभने कोही मान्छे र कोही मान्छे त्यस्ता तत्त्व पनि छिरेका छन्। अब यसलाई रोक्नलाई हामीले होइन, तपाईँ सम्पूर्ण नागरिकले यो बुझ्नुपर्छ कि गलत आरोप एउटा मञ्चबाट बोल्न पाइँदैन, त्यसलाई कानुनी कटघरामा उभ्याउनै पर्छ सर।
जब त्यो हिजो भिडियो सार्वजनिक भयो त्यसपछि चाहिँ धेरै दर्शकहरूले के भन्नुभयो भने ज्ञानेन्द्र शाही लगायत बौद्धिक व्यक्तिहरूले भाषण गरेको मञ्चमा कसैलाई व्यक्तिगत आक्षेप लाउने हिसाबमा कार्यक्रममा बोल्न दिनु नै गल्ती भयो भन्ने खालको प्रतिक्रिया आयो। उहाँहरू दर्शकहरूलाई के भन्नुहुन्छ?
यो गल्ती हो, किनभने हामीले तत्काल तपाईँको त्यस पछाडि पनि भनेको छौँ, कार्यक्रम सकिने, कार्यक्रम उसले सक्ने बित्तिकै भिडियो आएको छ सुरेन्द्र भण्डारीको, हेर्नु होला तपाईँले। यसरी मञ्चमा आएर कुनै पनि व्यक्तिले गल्ती व्यक्तिगत रूपमा गलत आक्षेप नलगाउनु होला भनेर भिडियो छ त, म भिडियो देखाउन सक्छु तपाईँलाई। उहाँ त्यो भिडियो तर खिचिएन, त्यहाँ समस्या त्यहाँनिर हो, त्यो भिडियो छ। उसले कार्यक्रम सक्ने बित्तिकै उसले आरोप लगाएर गए पछाडि यसरी मञ्चमा आएर कुनै पनि व्यक्तिमाथि यसरी आरोप लगाउन पाइँदैन, अबदेखि नगर्नुहोस् भन्नुभएको छ, स्पष्टै छ। हामी के भयो यो समस्या हुँदो रहेछ। हेर्नु, मैले रियल्ली कुरो गरेको हजुरसँग, यो कुनै राजनीतिक बहस त्यो चर्चा गर्नु साँच्चै भित्री मनको कुरा हो, बुझ्नुभयो। रियली के हुँदो रहेछ भने नागरिक आउँछन्, बोल्छु भने हुन्छन् होइन, अब ऊ मजदुर हुँ भनेको थियो मञ्चमा, थाहा छ कि छैन तपाईँलाई? एकजना मजदुरले साँच्चै बोल्छ भनेपछि के नराम्रो हुन्छ र भन्ने भयो क्या। तर त्यो मजदुरले मजदुरी देखाइदिएन, समस्या त्यहाँनिर हो, बुझ्नुभयो कि नै? एकजना टिचरले म टिचर हुँ भनेर पढाउन जान्छ, तर त्यहाँ भित्र गएर उसले बलात्कार गरिदियो भने त समस्या हुन्छ नि। हो, एउटा मजदुरले मजदुरको आवाज म बोल्छु भनेर आएपछि उनले बोले र त्यहाँ के बोले कसो बोले, र सुरुमा उनीले त्यो भिडियो हेर्नु भएको छ, रवि लामिछानेले स्टिङ अपरेसन गर्यो भन्दाखेरि मैले ताली पड्काएको छ, तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ।
तपाईँ पनि त्यही हुनुहुन्थ्यो, नेपालका लागि नेपाली अभियान गरेको कार्यक्रम हो।
म मञ्चमै थिएँ,
तपाईँले पर्सनली रूपमा रवि दाईलाई तपाईँहरूले गरेको कार्यक्रमको भएको हुनाले त्यसको जवाब तपाईँहरूले पनि दिनुपर्ने हुन्छ।
छ किन नदिनु, त्यो त दिनुपर्छ। मैले भने त जस्तो अघि नै भने त रवि दाईलाई मेरो जवाब के हुन्छ भने त्यो नेपालका लागि नेपाली त्यो आरोपको कहिले पनि स्वीकार गर्दैन। यहाँ मैले विज्ञप्ति सहित निक्लेको छु, विज्ञप्ति पढाएर सुनाउँछु। मिति 2076 साल 2 महिना 32 गते नेपालका लागि नेपालीले आयोजना गरेको कार्यक्रममा एक सर्वसाधारण र मजदुरी पेसा गर्ने भन्ने नागरिक आर्यन ताम्राकारले आर्यन तामाङले रवि लामिछानेका बारेमा दिनुभएको अभिव्यक्ति निजको निजी अभिव्यक्ति हो र नेपालका लागि नेपाली अभियानको अभिव्यक्ति नरहेको कुरा हामी प्रश्न पार्न चाहन्छौँ। यही त हो, हामी त्यसमा सहमति छैन। भोलि कोही आएर त्यो मञ्चमा बेसरी बेसरी तपाईँको भोलि यही ज्ञानेन्द्र शाहीका विरुद्धमा बोल्छ भने त्यसको निजी व्यक्तिगत कुरो हुन्छ त्यो, किनभने यो एउटा संस्थागत कुरा हुँदैन। यस्ता व्यक्तिगत आक्षेप गलत दुनियाँ त्यो हामी नेपालका लागि नेपालीले कहिले पनि लगाउँदैन। इभन प्रधानमन्त्री केपी शर्मा ओलीले गलत गर्नुभएको छैन, हामी व्यक्तिगत रूपमा कहिले पनि जाँदैनौँ, हामी सिस्टमेटिक र संस्थागत रूपमा जान्छौँ। जुन रवि लामिछानेप्रति हिजो जुन आरोप रवि लामिछानेलाई जुन गरेपछि धेरै मान्छेले के भन्यो भने ज्ञानेन्द्र शाहीले ताली पट्कायो भने, मलाई मेरो अवस्था पनि हेर्नुहोस्, म व्यक्तिगत कुरामा जाँदाखेरि म व्हिल चेयरमा बसेको छु र अर्को अवस्था लोकतन्त्रमा कुनै पनि नागरिकले मेरो विरोध गर्यो भने मैले सहन सक्नुपर्छ। सत्य र असत्य के हो त भोलि पुष्टि हुने कुरा हो। मेरो विरुद्धमा बोल्नै हुँदैन भनेपछि त दुनियाँको सबैभन्दा ठुलो तानाशाही भने त हामी त हुन्छौँ त।
सर, सोसल मिडियामा अहिले के ट्रेन्ड बसिएको छ भने तपाईँ पनि सोसल मिडियाको एउटा भगवान हो, तपाईँको विरुद्धमा पनि कसैले बोल्नै हुँदैन, जसले बोल्यो त्यसलाई त्यहाँ
त्यो गलत हो। मेरो विरुद्धमा बोल्न पाउने सबैको अधिकार छ। यदि मैले
सिधै हाल्छन्। त्यही ट्रेन्ड बस्या हो। रवि लामिछानेको विषयमा कसैले बोल्यो भने त्यो राष्ट्रघाती भइहाल्छ, देशद्रोही भइहाल्छ के? यसलाई चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ लोकतन्त्रमा मैले होइन, रवि दाईले पनि बारम्बार भन्नुभएको छ, हिजोको कार्यक्रममा पनि भन्नुभएको छ, हेर्नुभयो होला, हामीमाथि कसैले आरोप लगाउनु नै हुनु हुँदैन भन्ने होइन, लगाउन पाइन्छ, तर त्यसको पुष्टि र त्यसको प्रमाण हुनुपर्छ भन्नुभयो। म पनि त्यही भन्छु, किनभने मेरो विरोध गर्ने मान्छेहरू खराब हुन् भन्ने कुरा कहिल्यै नसोच्नु होला।
किनभने लोकतन्त्रमा सबैको अधिकार छ हो, तर त्यो विरोध गरेका प्रमाण सत्य असत्य हुन् त्यो ठुलो कुरा हुन्छ क्या। किनभने यदि हामीले पनि त्यो गऱ्यौँ भने पछाडि त हामी र अहिले राजनीति गरेका मान्छेमा फरक के भयो? What is the difference? Different के भयो फरक? अनि हामी यहाँ गराउनुको उद्देश्य के? केही उद्देश्य नै रहँदैन। किनभने हाम्रो पनि स्वतन्त्र रूपमा विरोध गर्न पाइन्छ, तर त्यसको प्रमाण हुनु पर्यो बस। प्रमाण भएन भने त्यो निजी हुन्छ र त्यसलाई कानुनी कारवाही हुन्छ, यसमा दुई मत छैन। अरू केही प्रश्न सोधेपछि यो मैले बोलेको छैन, त्यो रविदाले त्यत्तिकै बोल्नुभयो, मैले मेरो आक्रोश पोखेको मैले भनेको छैन भनेको छ। अहिले पनि त्यहाँ नम्बर छ, तपाईँ फोन गर्न सक्नुहुन्छ। र मैले केमा त्यसको कल रेकर्ड मागेको छु। रवि दाईले फोन गर्दाखेरि जब त्यसले त्यो मान्छेले के बोल्यो त रवि दाईसँग, त्यसको कल रेकर्ड मागेको छु मैले। कल रेकर्डमा त्यसले मैले कल रेकर्ड पनि म पठाउँछु तपाईँलाई भनेको छ। भने अब को गलत को सही भन्ने कुरा हामीले छुट्याउने कुरा होइन। हाम्रो दोष चाहिँ हो, कहाँनिर दोष हो भने मञ्च दिनु हुनु हुँदैन थियो भन्ने हो। तर एउटा हाम्रो नागरिक एउटा आन्दोलन भएको हुनाले नागरिक आन्दोलनमा कोही एकजना मजदुर मान्छेले म बोल्छु भन्दाखेरि हाम्रो भित्री मनले पनि मानेन कि एउटा मजदुरले बोल्छु भन्दाखेरि किन रोक्ने। जहिले पनि पढे लेखेकै मान्छेले बोल्नुपर्छ भन्ने छैन नि, मजदुरले पनि बोल्नुपर्छ भन्ने भन्नलाई।
जस्तो यो कुराहरू फेरि दोहोरिँदैन त भन्नुभयो, यसको लागि तपाईँहरूले मञ्चको केही सिस्टम,
नै दोहोरिँदै नदोहोरिने भन्ने होइन, किनभने 100% काम गर्न सकिँदैन। हेर्नुहोस् म्याडम, किनभनेपछि मैले अहिले तपाईँलाई आएर यहाँ भाषण गरेर गफमा गरेर भने भोलि व्यवहारले देखाउनुपर्छ। तर हामी केही मात्रामा त्यसलाई हामी रोक्ने र त्यसलाई कम गर्ने कोसिस गर्छौँ,
त्यसको लागि जस्तो केही सिस्टमहरू बनिन्छ,
छ सिस्टम गर्दैछौँ। अब कतिसम्म पनि गाह्रो भइरहेछ भने हामीलाई तपाईँलाई थाहा छ, हामीमाथि नै तपाईँको एट्याक हुने, पछाडि आएर लात्तीले हान्ने कार्यक्रम पनि भएको छ, देख्नु भएको छ तपाईँले। हिजोकैमा पनि तपाईँले हेर्नुभयो, मेरो साथीहरू थिए, साथीहरूले बचाउनु भएको मलाई, किन पछाडि मलाई लात्तीले हानेको छ त्यहाँ तपाईँको।
तपाईँलाई नै हिर्काएको थियो त्यहाँ?
त्यो मान्छे को म फर्केर हेर्दाखेरि मान्छे हिँडेको छ त्यहाँबाट। जब विनय दाई र विकासको यदि टोली त्यहाँ नभइदिए मलाई हिजो कुटपिट गर्थे एक दुईजनाले। केही सरकारका मान्छे छन् जो यो भ्रष्टाचारीको आन्दोलनको मुभमेन्टै अगाडि नबढोस् भन्ने हेर्दाखेरि चाहिँ बाहिरबाट साधारण देखिने, तर ती मान्छे कस्ता खालका छन् भने यो जसरी पनि त्यहाँ हुलदङ्गा गराउने, तपाईँको आएर झडप गराउनेदेखि व्यक्तिगत आरोप लगाउनेदेखि लिएर त्यस्ता मान्छेको कमी छैन।
कुन टाइममा तपाईँलाई त्यो लाठी हाने?
मलाई जब माइतीघर मण्डलाबाट उता गइसके पछाडि म व्हिलचेयरमा गएपछि पछाडिबाट लात्तीले हान्दै थियो, त्यो मान्छेले मलाई फर्केर हेरे, पछि त्यो मान्छे फेरि आएन त्यहाँ।
चिन्नुहुन्छ त्यो मान्छे?
म सायद चिन्दिनँ त्यसलाई, कहिले पनि देखाएको छैन मैले लाइफमा आजसम्म।
त्यति बेलै उसलाई समाउन।
होइन, यस्तो भयो, अत्याधिक भुल थियो, अब मलाई कुट्यो कुट्यो भन्ने कुरा नि भएन, तर उसले लात्तीले हानिरहेको थियो।
जस्तै अब आर्यनजीसँग तपाईँको कल सम्पर्क भयो होइन, अब यहाँ तपाईँ मात्र एक्लै आएर जस्टिफिकेसन दिनुभन्दा मलाई पनि सँगै लिएर आएको भए
नम्बर लैजानुहोस् न, उसको पर्सनल अभिव्यक्ति हो, आर्यनको नम्बर लानुहोस्, तपाईँ सोध्नुहोस्। मैले रियली कुरा भने, किन नेपालका लागि नेपालीको आर्यन कहिले पनि सदस्य होइन।
होइन।
किनभने यदि नेपालका लागि नेपालीको ऊ आर्यन यदि मेम्बर भइदिए भए उसलाई यहाँ ल्याएर हामीले राख्नु पर्थ्यो। मैले अघि भनिसकेँ नि, कारण के भने हाम्रा प्रत्येक कार्यक्रममा 3 देखि 4 जना मान्छे हामीले नेपालका लागि नेपालीका मान्छेले बोलेका छन्। यदि तपाईँ पनि भोलि त्यो मञ्चमा गएर दाइ यस्तो भ्रष्टाचारको यस्तो म पनि एकछिन बोल्छु, मेरो पनि अभिव्यक्ति दिन्छु भने हामीले मञ्च दिन्छौँ, त्यो गरिआएका छौँ र यसलाई निरन्तरता दिनेछौँ। अब कोहीले आएर त्यहाँ गलत कुरा गर्छ भने त्यसको निजी अभिव्यक्ति हुन्छ। अब नेपालका लागि नेपालीको त हाम्रो झन्डा त छैन, झन्डा त हाम्रो राष्ट्रिय झन्डा हो नेपालको। राष्ट्रिय झन्डाका अगाडि आएर यदि कसैले गलत कुरा गर्छ भने त्यसले त्यो राष्ट्रिय झन्डाको अपमान गरे अनुसार त्यसले कारवाही भोग्न तयार हुनुपर्छ।
www.fewatimes.com.